मैले त दुई दिनको चोलालाई सार्थक बनाउने मिठो कल्पनाहरूलाई सजाएर बसिरहेको थिएँ, तर दुःखको कुरा तिमीले मेरो कल्पना, मेरो सपना, मेरो विश्वासलाई तुषारपात गरी मलाई अर्को निर्णय गर्न बाध्य बनायौ। म भन्ने गर्थे, तिमी त धनी बाउकी एक्ली छोरी अनि म गरिबको छोरालाई पछिसम्म माया गर्छौ कि छुटिहाल्छौ कि, तिम्रो त धनी परिवार, म त एक गरिब परिवारको मान्छे भन्दाखेरि प्रेम रूपी बलिदानका कुरा गरेर मलाई जित्यौ है। तिमी भन्थ्यौ नि, म त केवल तिम्रा लागि, हामी भनेकै नङ र मासु हौ। समय सङ्घर्षशील छ। मानिसले सङ्घर्ष गर्ने क्रममा यात्रीलाई समय र परिस्थिति अनुसार कहाँबाट कहाँ पुर्याउँदो रहेछ। त्यसैले भाग्यमा लेखेको पाइन्छ, देखेको पाइँदैन। आज यही अभिव्यक्ति मेरो जीवनमा सार्थक भइसकेको छ। के गर्नु, वास्तविक माया गरेको मान्छे जीवनमा पाउनेछु अनि मेरो जीवनमा हराभरा हुनेछ भन्ने सोचेको थिएँ, तर त्यो कल्पना मात्र भयो। आज तिमीले एक्लै पार्ने निर्णय गरिसकेपछि मैले अर्को बाटो रोजे, तर पनि यी उदास दिनहरूमा आँसुको बाढी बगाउँदै तिम्रो सम्झनाका अनन्त श्रृङ्खलाहरूमा रमाइरहेको छु। लागिरहेको छ कि त म नै अभागी रहेछु कि तिमी नै जताततै असफल नै असफलता हात लाग्छ। जसलाई आफ्नो ठान्यो उनै पराई भइदिन्छ। हुन त कतिखेर लाग्छ, विश्वास कसैको नगर्नु सबैभन्दा राम्रो उपाय रहेछ। विश्वासवासीहरूमाथि घात भएपछि, बाचा कसमहरूमा हिउँ परेपछि, सपनाहरूको संसारमा कालो बादल लागेर ढुम्म भइदिएपछि बाँचेको खासै सार्थकता नहुने रहेछ। भौतिक सुख नभए तापनि आध्यात्मिक माया र आवश्यकताको परिपूर्त गर्न सक्दिन होला। आखिर त्यही निर्दयी पापी धनको घमण्डले आज तिम्रो मायामा घातक साबित भए। ठिकै छ, स्मृतिको यस कोमल दिलमा ती घटनाहरू छाप बनेर रहेका छन्। त्यसैले आज समय र परिस्थिति अनुसार अर्कै मोडमा पुर्याउन बाध्य भएको छु। एक मनले त लाग्छ मलाई धोका दिएर जाने निष्ठुरीको सम्झना अब कहिले पनि गर्दैन, तर याद मनभरि तनभरि आउँदो रहेछ। तिमी जहाँ रहे पनि, जसको साथमा रहे पनि, जसको अङ्गालोमा बाँधिएको भए पनि सधैँ खुसी रहनु। तिमी बाँधिएको त्यो न्यानो अङ्गालो कहिले पनि बिउझाउने विषालु काँडामा परिणत नहोस्। यो जुनीमा तिमी अर्कैकी र म अर्कैको संसारमा रमाए पनि अर्को जुनीमा सँगै हुनेछौ। प्यारी मान्छे, जब तिमीले बिहे गरेको खबर सुने म छाँगाबाट खसे जस्तै भएको थिए। मनमा गाँठो परेर आएको थियो। तिमीलाई सम्झेर धेरै रोए। त्यो दिनदेखि म अन्धकारमा अलमलिएको बालुवा चरा जस्तै भएको छु। जिन्दगीमा ग्रहण लागे जस्तो महसुस भएको छ। तिम्रो यादमा तिम्रो मायाले भतभत पोलिरहेको छु। म तिमीलाई फोनबाट पनि सारा कुराहरू व्यक्त गर्न सक्ने थिए, तर तिमीले पहिले प्रयोग गर्ने फोन नम्बर आजकल प्रयोग गर्न छोडेको रहेछौ। अहिले कुन नम्बर प्रयोग गर्छौ त्यो मलाई थाहै भएन। त्यसैले यो कुरा भन्दैछु। मन भरिएको पीडा त यो सानो भनाइ मार्फत कहाँ पोख्न सकिन्छ, तर पनि केही कुरा यो भनाइमा राख्ने प्रयास गर्दैछु। आशा छ तिमीले एकपटक यो भनाइमा ती तिम्रा नजरहरू लगाइदिने र सुन्नेछौ भन्ने आशा गरेको छु। साँच्चीकै प्यारी मान्छे, यो दुई शब्दले बनेको माया कति विचित्रको छ है। कहिले हँसाउँछ, कहिले रुवाउँछ, कहिले साथ दिन्छ, कहिले घात गर्छ, कहिले हौसला दिन्छ, कहिले निराश बनाउँछ, कहिले आफ्नो बनाउँछ, कहिले पराई बनाउँछ, कहिले सम्हाल्नै नसक्ने खुसी दिन्छ त कहिले सम्हाल्नै नसक्ने पीडा दिन्छ। साँच्चीकै प्यारी मान्छे, यो माया भन्ने शब्द कति विचित्रको छ है। प्यारी मान्छे, जब हाम्रो चिनजान भयो र केही दिनसम्म सँगै हाँसियो बोलियो, ती दिनहरूमा तिमीलाई पनि यस्तै भएको थियो। तिमी मलाई यस्तै भन्ने गर्थ्यौ। प्यारी मान्छे, त्यो केही दिनको हँसाई र बोलाइ एक अर्काको साथ आदि मात्र भयो है। अनन्त हामी दुवै एउटै प्रेम रूपी बन्धनमा बाँधिन पुग्यौं। प्यारी मान्छे, हामी प्रेमको बन्धनमा बाँधिएपछि कति खुसी भएका थियौं। हरेक पल ती दिन कति रमाइला भएका थिए। एकपटक ती बितेका पलहरू सम्झने प्रयास गर त है। ए लुरी प्यारी मान्छे, तिमीले मलाई कति धेरै माया गर्थ्यौ है, म पनि तिमीलाई कति माया गर्थे। एकचोटि सम्झनुस् त प्यारी कान्छी, हामी एक अर्काको लागि जे भने पनि गर्न तयार हुन्थ्यौं, जे पनि त्याग्न सक्थ्यौं, तर त्यो दिन आज यस्तै भएको छ। दुःख जिन्दगी सुख जिन्दगी भए जस्तै यहाँ पनि त्यही भइरहेको छ।
अर्को जुनीमा साथ दिन्छु भन्छौ, दिन्छौ कसरी? ए जुनीमा मलाई बिर्सनेले, ए जुनीमा मलाई बिर्सनेले, अर्को जुनीमा चिन्छौ कसरी? अर्को जुनीमा चिन्छौ कसरी? मायाको दियो निभ्दैन, आधी हुरी चले नि, सम्झना तिम्रो जल्दैन चितामाथि।
म तिमीलाई के भनेर सम्बोधन गरौँ ए तर्किएर गएकी मान्छे, म तिमीलाई के भनेर सम्बोधन गरौँ ए तर्किएर गएकी मान्छे, खडेरीमा डढेलो सल्के झैँ तिमी अन्तै सल्किएर गएकी मान्छे। कति मिलाएर बोल्नु जाने कि कहीँ कुनै शङ्कै भएन, लिएर बीच बाटोमा एक्लै पारी छोडी फर्किएकी मान्छे। हो, म तिमीलाई के भनेर सम्बोधन गरौँ ए तर्किएर गएकी मान्छे, खडेरीमा डढेलो सल्के झैँ तिमी अन्तै सल्किएर गएकी मान्छे। साँच्चीकै प्यारी मान्छे, हामी दुवै एक अर्का बिना बाँच्न सक्दैनौ थियौँ। हरेक पल हरेक क्षण एक अर्काको यादमा हराउने गर्थ्यौँ। एक दिन फोनमा बोल्न नपाउँदा, एक दिन एसएमएसमा कुरा गर्न नपाउँदा दुवै कति तडपिने गर्थ्यौँ है। न त तिमी नै म बिना बाँच्न सक्थ्यौ, न त म नै तिमी बिना बाँच्न सक्थे। हाम्रो माया त पूर्णिमामा लागेको जुन भन्दा सुन्दर थियो, फक्रेको गुलाब जस्तै थियो नि कान्छु। न त छल थियो न त कपट नै थियो। प्यारी मान्छे, हेर न, तिमी बिना सक्दिन म बाँच्न एकै दिन, तिमी बिना सक्दिन म बाँच्न एकै दिन, तिमी बिना सक्दिन म हाँस्न एकै दिन। हरेक पल हरेक क्षण तिम्रो यादले सताउँछ, हरेक पल हरेक क्षण तिम्रो यादले सताउँछ, तिमी बिना सक्दिन म सास्न एकैछिन। हो, तिमी बिना सक्दिन म बाँच्न एकै दिन, तिमी बिना सक्दिन म हाँस्न एकै दिन। प्यारी मान्छे, हाम्रो भेटको पहिलो त्यो सुन्दर यात्रा कति रमाइलो भएको थियो है। तिम्रो साथ त्यही माथि कोइलीको जस्तो तिम्रो मिठो बोली त त्यो यात्रा झन सुन्दर बनाएको थियो। यो मन तिम्रो मिठो बोली सुनि झुल्न मन गरिरहन्थ्यो। साँच्चीकै प्यारी मान्छे, त्यो सुन्दर यात्रा म कहिल्यै भुल्न सक्दिन। तिम्रो गुलाबी ओठले छरेको मुस्कान, पूर्णिमाले घेरेको तिम्रो बाटुली अनुहार, तिमीले दिएको निश्चल त्यो साथ म कहिल्यै बिर्सन सक्दैन माया, म कहिल्यै बिर्सन सक्दैन।
समय बित्दै गयो, हाम्रो सफा प्रेमको नातामा दाग लाग्न थाल्यो, हाम्रो मायामा बिजोडका तरङ्गहरू देखिन थाले, हाम्रो प्रेम कमजोर बन्न पुग्यो। किन प्यारी मान्छे, हाम्रो माया कमजोर हुनुमा मेरो कमजोरी थियो कि तिम्रो कमजोरी या त दुवैको कमजोरी थियो? यो प्रश्न हामी दुवैको अगाडि उभिएको छ र यसको उत्तर पनि हामी दुवैले नै दिनुपर्छ। प्यारी मान्छे, हामीले कसैको करकापमा प्रेम गरेका थिएनौँ, न त तिमीले मलाई माया गर्नुपर्छ भनेर जिद्दी नै गर्यौ, न त मैले नै जिद्दी गरेको थिएँ। हामीले त आफ्नो मनले गरेको निर्णय मानेर एकअर्कालाई प्रेम गरेका थिएनौँ र। प्यारी मान्छे, के गल्ती थियो र मेरो आज हाम्रो चोखो माया मेटी अन्तै बिहे गरी जानुपर्ने? के मैले तिमीलाई चाहे जति माया दिन सकिन र? के मैले तिमीले खाएका कसम गरेका बाचाको सिमाना तोडेर? म त तिमीलाई निस्वार्थ मनले साँच्चा प्रेम गर्छु, जस्तो परिस्थिति परे पनि म आफूले प्रेम गरेको प्रेमिकालाई विश्वासघात गर्न सक्दिन, चाहे जीवन नै मृत्युलाई समर्पण गर्न किन नपरोस्। तर प्यारी मान्छे, तिमीले त केही नभनी माया मारी मलाई छोडेर गयौ है, माया मारी छोडेर गयौ। खाएका बाचा कसम पुरा नगरी तोडी गयौ, केही त कारण होला नि प्यारी मान्छे, मलाई छोडी जानै पर्ने, बाचा कसम तोडी अन्तै नाता गाँस्नु पर्ने। माया मार्न सक्छौ भने माया मार्नुको कारण किन बताउन सक्दैनौ? प्यारी मान्छे, मबाट टाढा भएपछि मैले तिमीलाई कति फोन गरे, कति एसएमएस पठाए, तर तिमीले न त फोनै उठायौ, न त एसएमएसैको नै जवाब नै दियौ। झन आजभोलि त फोन नै लाग्दैन। तिमीलाई के थाहा प्यारी मान्छे, तिमीले फोन नउठाउँदा, एसएमएसको जवाब नदिँदा म कति रुन्थे, मेरो हालत कस्तो भएको थियो। कमसे कम फोन उठाएर आफ्नो मनको कुरा त भन्न सक्थ्यौ नि है, किन तडपाउनु पर्ने थियो र मलाई यसरी? प्यारी मान्छे, तिमीले त कति सजिलै भनिदेऊ है, मलाई बिर्सिदिनुस्, मेरो बिहे हुँदैछ, हजुरले पनि अरूसँगै नै बिहे गर्नुहोस्, म त हजुरको जीवन साथी बन्न सक्दैन है। तर तिमीले भने जस्तै सजिलो कहाँ छ र प्यारी, कहाँ छ र? तिमीलाई भुल्न मुटुलाई दह्रो बनाई सँगै मर्ने बाचा कसम सिसा सरी तोडी अरूलाई नै बिहे गरी जीवन साथी बनाउन खोज्दा यहाँ के के भइरहेको थियो, म कसैको कुरा सुनिरहेको थिइनँ। हाम्रो चिनजान हुनु र हामीले साथीको नाता गाँस्नुमा न त तिम्रो गल्ती थियो, न त मेरो नै गल्ती थियो। गल्ती त मेरो यहाँ आएर हुन पुग्यो कि तिम्रो त्यो दुई दिनको मायाजाल बुझ्न सकिन है, बुझ्न सकिन। तिमीसँग भगवानलाई साँची राखी सँगै बाँच्ने मर्ने कसम खाई तिम्रो त्यो बनावटी माया बुझ्न सकिन है, त्यो तिम्रो माया बुझ्न सकिन। तिमीले आज आई भन्दैछौ, मलाई भुलिदिनुहोस्, अरू कसैको सिन्दुर भरी आफ्नो जीवन साथी बनाउनुहोस्। प्यारी मान्छे, तिमीले केवल एकपटक कसैलाई चोखो माया गरेर त हेर, कसरी भुल्न सकिँदो रहेछ। मन मुटुमा सजाएको मायालाई कसरी पराएको सिउँदो रङ्ग्याउन सकिँदो रहेछ। आफूले चोखो माया गरेको प्रेमले धोका दिँदाको पीडा कतिसम्म हुँदो रहेछ भनेर। प्यारी मान्छे, तिमीले त सपना मात्रै देखाएर पुरा नगरी अरूसँग बिहे गरिहाल्यौ है। यति धेरै माया गर्दा पनि कति अन्धो रहेछ तिम्रो मन, मेरो माया चिन्न सकिनौ, कति कठोर रहेछ तिम्रो मन, बुझ्न सकिनौ है कान्छु, बुझ्न सकिनौ।
तडपी तडपी रोए कति, आँसुले मन धोए कति, खोइ त आँसुको मोल। तेरो बोली सुन्नु छैन नबोल नबोल, तेरो बोली सुन्नु छैन नबोल नबोल, तेरो बोली सुन्नु छैन नबोल नबोल, तेरो बोली सुन्नु छैन नबोल नबोल।
जिन्दगीको अन्तिम पटक सम्झेर मलाई ती गुलाबी ओठमा खुसीको मुस्कान छर्दै बिताएका पलहरू, बिदाईका हात हल्लाउनु। प्यारी मान्छे, तिमी जहाँ गए पनि, जहाँ भए पनि सधैँ खुसी रहनु, खुसी रहनु, कहिले पनि आँखाभरि आँसु नबगाउनु है। जिन्दगीमा कहिले पनि हरेस नखानु। मलाई छाडी गए पनि अब तिमीले बिहे गरेको जीवन साथीलाई मलाई जस्तै धोका नदिनु, पीडा नदिनु है। उसले चाहे भन्दा बढी माया दिनु, अन्तिम साससम्म साथ दिनु। तिमीले मेरो माया बुझेर बुझ पचायौ या मैले बुझाउन सकिन कि कसको गल्ती थियो?
आजसम्म पनि बुझ्न सकिरहेको छैन। तर तिम्रो बनेको घरलाई सम्हाल्न सदा खुसी रहनु, तिम्रो खुसी नै मेरा लागि ठुलो प्रसाद हुनेछ। बिहे गरेपछि जिम्मेवारी थपिन्छन्, तिनीहरूलाई पुरा गर्न विगतका कुराहरू सम्झेर वर्तमानलाई धमिलो नबनाउनु। एक मनले त लाग्छ मलाई धोका दिएर जाने निष्ठुरीको सम्झना अब त कहिल्यै पनि गर्दिन, तर याद मनभरि तनभरि आउँदो रहेछ। तिमी पनि अर्कैकी अङ्गालोमा साँझिन पुग्दा पनि तिमीसँग मेरो केही गुनासो छैन है कान्छु, केही गुनासो छैन। तिमी जहाँ रहे पनि, जसको साथमा रहे पनि, जसको अङ्गालोमा बाँधिएको भए पनि सधैँ खुसी रहनु, सधैँ हाँसिरहनु, यही शुभकामना भन्दै यो प्रेम पत्रबाट बिदा माग्छु। हवस् त, नमस्कार। प्रिय श्रोता मनहरू, आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव टीका टिप्पणी दिन नभुल्नुहोला है। 095520612 को बाटोमा सल्लाह सुझाव दिन सक्नुहुनेछ। आजको यो प्रेम पत्रले धेरै साथीहरूलाई भावुक बनायो होला, मन बहलायो होला भन्ने आशा गरेका छौँ। यो मैले अन्जान मान्छेको प्रेम पत्र वाचन गरे, जुन हुन् बैतडी सिगास गाउँपालिका 4 मा जन्मेका राजेन्द्र सिंह साउद। उहाँको यो प्रेम पत्रलाई मैले आवाज दिने प्रयत्न गरे, प्रयास गरे। गल्ती भए होला कुनै ठाउँमा, शब्दहरू तलमाथि भए होला कुनै ठाउँमा, अनि कुनै ठाउँमा मिस्टेक पढियो होला, त्यसको लागि क्षमा प्रार्थी छु म। तपाईलाई कस्तो लाग्यो त्यो भन्न नभुल्नुहोला। रेडियो सुनेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको यस कार्यक्रम गजल सरोवरको श्रृङ्खलामा आज हामीले यही कार्यक्रम तपाईको माझमा टुङ्ग्यायौँ। झोपडीको बास भए हुन्छ मलाई दरबार चाहिँदैन, झोपडीको बास भए हुन्छ मलाई दरबार चाहिँदैन, राम्रो गाउँ बस्ती भए हुन्छ मलाई बजार चाहिँदैन। स्वतन्त्र भई रम्नु रमाउनु सबैको ठुलो चाहना हो, एकल जिन्दगी भए हुन्छ मलाई घरबार चाहिँदैन। झोपडीको बास भए हुन्छ मलाई दरबार चाहिँदैन, राम्रो गाउँ बस्ती भए हुन्छ मलाई बजार चाहिँदैन।
बदलियो तिमी, बदलियो साइनो, बदलियो संसार, बदलियो जीवन, बदलियो संसार, बदलियो जीवन, तर उस्तै छु म, उस्तै छ यो माया, तर उस्तै छु म, उस्तै छ यो माया। बदलियो तिमी, बदलियो साइनो।